म यति बेला बुटोलको हाट बजारमा छु। सम्भवतः यो नेपालको सबैभन्दा ठुलो हाट बजार हो। यसमा विभिन्न प्रकारका घरायसी सामानहरू पाइन्छ र यहाँ हप्तामा दुई पटक बजार लाग्छ, एउटा शनिबारको दिन र अर्को बुधबारको दिन। म तपाईलाई यो हाट बजारमा पाइने सम्भवतः जे जे पाइन्छ म सबै कुराहरू देखाउने प्रयास गर्दैछु। बुटोलको हाट बजार। यदि तपाईहरूलाई योभन्दा ठुलो कहीँ हाट बजार तपाईँको ठाउँमा लाग्छ भने कमेन्ट बक्समा लेख्नुहोला। म बुटोलको हाट बजारमा छु र म यहाँ के के पाइन्छ, घरायसी, डेली प्रयोग गरिने खालेहरू, हाउस होल्ड गुड्सहरू म सबै देखाउने प्रयास गर्दैछु। र सबभन्दा पहिले यहीँ बुटोलको नेपाल टेलिकमको अफिस पनि छ, त्यो पनि हेर्नुहोस्। यो हो बुटोलको नेपाल टेलिकमको अफिस। म सबभन्दा पहिला पहिलो गेटबाट छिर्दैछु र यहाँ फलफुलबाट सुरु भएको छ र यहाँ विभिन्न प्रकारका, मेरो दायाँ बायाँतिर विभिन्न प्रकारका पसलहरू छन्, कपडादेखि लिएर भाँडाकुँडादेखि लिएर, अब यति बेला जाडोको कपडाहरूको लागि पनि सबै कुराहरू यहीँ छ। सबै प्रकारका वस्तुहरू हेर्न सक्नुहुन्छ। अझै 3-4 बजीतिर एकदमै भिड हुन्छ यहाँ। म अलिकति कम भिड होस् भएको बेलामा ब्लग बनाउन आएको हो। र यो भनेको यहाँ धेरै जस्तो यतातिरको छेउमा हजुरले लोकल सब्जीहरू पाउनुहुन्छ, लोकल उत्पादनको धेरै जस्तो सागसब्जीहरू पाउनुहुन्छ भने अलि उतातिर जाँदाखेरि अब धेरै सब्जीहरू भारतबाट पनि आयात भएको हुन्छ भने त्यस्ता सब्जीहरू पनि छन्। तर यहाँ नेपालको उत्पादनहरू पनि पाइन्छ र म अझै अर्ग्यानिक सब्जीहरू अर्थात् पाल्पाको सब्जी पाउने ठाउँतिर पनि म लिएर जाँदैछु। यति बेला म छु बुटोलको हाट बजार। एकदमै ठुलो हाट बजार लाग्छ यहाँ। मलाई लाग्छ बिहानदेखि साँझसम्मको कुरा गर्दाखेरि लाखमै जनसङ्ख्याहरू यहाँ खरिद बिक्री खरिदको लागि आउँछन् भनेपछि यहाँ छेउछाउको लोकल भेन्डरहरू पनि छन्, सब्जी उत्पादन गरेर ल्याउने धेरै जस्तो लोकल विक्रेताहरू पनि यहाँ कसैको आफ्नै बारीबाट उत्पादन गरेको ल्याउँछन् भने कसैले अब किनेर बेच्ने खाले हुन्छन्। यहाँ विभिन्न प्रकारका सागसब्जीवाला छन्। म एकपटक राउन्ड लगाउँछु, त्यसपछि म भित्री कुराहरू पनि देखाउँदै जानेछु। यति बेला म छु बुटोल स्थित हाट बजारमा। यहाँ स्थायी पसलहरू पनि छन् र अस्थायी भनेको हप्तामा दुई पटक बजार लाग्छ यहाँ। यति बेला म बजारको सबभन्दा भनौँ छेउतिर छु। म भित्रतिर छिरेको छैन, भिडभाड कम छ। 3-4 बजीतिर अत्यधिक भिड हुन्छ।
तिर लेफ्ट ह्यान्ड साइडतिर यहाँ सिद्धार्थ कलेज छ, सिद्धार्थ क्याम्पस भनेर भनिन्छ। जो वायर देख्नुभएको छ यो आकाशे पुलको लागि हो, आकाशे पुलको वायर हो। र यो पहेँलो जो बिल्डिङ देख्नुभएको छ यो सिद्धार्थ क्याम्पस हो, बुटोलको सिद्धार्थ गौतम बुद्ध क्याम्पस भनेर भनिन्छ, सिद्धार्थ क्याम्पस भनेर भनिन्छ। ल, यता माछा मासुको पसलहरू छन् यता। यो म अहिले डिटेलमा देखाउने छु, अहिले म बाहिरतिर मात्रै छु यति बेला। यति बेला यहाँ हेर्न सक्नुहुन्छ सिद्धार्थ गौतम बुद्ध क्याम्पस। यहाँ ब्याचलरको र डिग्रीको पढाइ हुन्छ, विशेष तौरमा एजुकेसन र कमर्सको पढाइ हुन्छ यहाँ, साइन्स छैन। यतातिर पहाडतिरबाट ल्याएका सागसब्जीहरू पाइन्छ, धेरै जस्तो अर्ग्यानिक भनेर भनिन्छ। हुन त अब पेस्टिसाइड प्रयोग नगरेका सागसब्जीहरू थोरै छन्, र फेरि पनि यहाँ अलिकति राम्रो पाइन्छ भनेर यहाँ बिहान पख अलि धेरै भिड लाग्छ। धेरै जस्तो यहाँ अर्ग्यानिक सब्जीहरू अर्थात् पाल्पातिरबाट, त्यसपछि यता जोमसाहरूतिरबाट ल्याइने सागसब्जीहरू धेरै पाइन्छ। यो एक प्रकारले लोकल प्रोडक्टको लागि भनेर चिनिने ठाउँ हो यो। आज भिडभाड कम छ, अरू बेलामा यो यता पनि बजार लाग्छ भनेपछि आज अलिक कम छ यता अर्ग्यानिक सब्जीहरूको लागि। रेट केही महँगो हुन्छ, तर रेट केही महँगो भए तापनि तर सामान एकदम राम्रो पाइने गर्छ र धेरैले यही भन्छन् कि यता पाल्पातिरको सागसब्जीहरू धेरै आउँछ भनेर। यो लोकल प्रोडक्टको लागि भयो। र यहाँ ल खसी बोकाहरूको पनि बिक्री छ यहाँ। यतै लोकल अन्डाहरू छ, भनेपछि लोकल कुखुराहरू पनि छन् यहाँ। यति बेला म छु बुटोल उपमहानगरपालिकाको गेटको अगाडि। अहिले नयाँ भवन यता बन्दैछ, बुटोल उपमहानगरपालिकाको यो नयाँ भवन बन्दैछ। अघि देखाएको पुरानो भवन थियो भने अब यो नयाँ भवन बन्दैछ। फाइनल टच अथवा फिनिसिङको कार्य हुँदैछ बुटोल उपमहानगरपालिकाको नयाँ भवन।